हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका र युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ। यहाँनिर कुकुरहरू के लुकामारी खेलेछन् कि क्या हो, कोदो त लटर पटर पारेछन् त। त्यही हो, म चाहिँ नि बारीतिर आएको छु साथीहरु। बारीतिर चाहिँ किन आएको भने बेला बेला हेर्दै गर्नुपर्ने हुन्छ, बाँदर आयो कि आएन भनेर। बाँदरले खान्छ नि त, खासमा त पर्खी नै राख्नुपर्ने हो। यसरी घरिघरि हेर्दाखेरि कस्तो हुन्छ भने घरिघरि हेरेर गइन्छ, अहिले कुन बेला स्वाटै निक्लेर खाइहाल्छ, थाहा हुन्न भनेर हो। तर के गर्ने, बसिरहनु पर्छ, निन्द्रा लाग्छ, फेरि काम पनि घरतिर हुन्छ। अनि त्यही हो। आइया, म चाहिँ अहिले आएको बारीतिर, भर्खर घरदेखि आएको। अनि धन्न निस्केको छैन र नि, निस्केको भए अघि खाइसक्छ यतिखेर आउँदाखेरि त। अनि कोदो चाहिँ लगभग लगभग रातो रातो भइसक्यो क्या, त्यो पाक्न पाक्न लागिसक्यो साथीहरू। तपाईँहरू हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ लगभग लगभग पाक्न लागिसक्यो। अनि बिहानको मौसम चाहिँ यस्तो छ, बिहान 9:30 बजिसकेको छ। अनि अब चाहिँ कुरो छ क्या, जताततै यो कोदो टिप्दाखेरि कसरी कोदो टिप्नु भन्ने हो। अनि त्यो दाल उखेल्दाखेरि सबै कुरै कुरो छ। मैले अस्ति एउटा सुरुवाल त्यहाँमाथि दालबारीमा सोतर काट्दाखेरि एउटा सुरुवाल यस्तो डल्ला परेको छ, घरै छ, त्यसलाई टिप्नुपर्छ, टिप्नै भ्याइँदैन। कुरो एउटा एउटा कतिखेर गनिराख्नु, फ्याँकिदिउँ भने फेरि जति कुरो लागेको लुगा जति फ्याँक्नु थाल्यो भने केले पुग्छ, त्यस्तै गाह्रो छ क्या साथीहरू। अनि म चाहिँ एकछिन बारीतिर यसो हेरविचारमा आएको, गइहाल्नु फेरि साथीहरू, गएर खानासाना बनाएर खाएर फेरि चारो लिनु जानुपर्ने छ। तल दिदीहरूकोमा चारो छ, त्यो चारो लिनु जानुपर्ने छ। अनि त्यही हो। अनि अहिले चाहिँ म चाहिँ बिहानभरि लुगा धोएँ क्या साथीहरू, खै लुगा धोएँ। अनि घरमा यताउति सरसफाइ कार्यक्रम गरेँ। अनि कस्तो हुन्छ भने साथीहरू, आमामा मैले चाहिँ के खाएको बिहान खाजाको रूपमा चाहिँ हिजोको बासी भात थियो क्या, बासी भात हिजोकै, अनि बोडीको दालहरू थियो के केहरू होइन, तताएर खानु त तताएरै खाएको। आमामा आजभोलि जाडोमा त त्यो बासी भात त साथीहरू आम्बो, प्रेसर कुकरमा यस्तो मजाले लचक्कै पकायो होइन हिजो। अनि त्यही खाएँ। अनि मजाले सुतेको मान्छे। अनि आज बिहान पनि त्यही बासी खाना हुन्थ्यो। अनि म चाहिँ मेरो तर्फबाट चाहिँ केही पनि खेर जाने हुँदैन क्या, हुन त खाने त छन् नि सुँगुर कुखुरा, तैपनि मलाई खाजा बनाउनु नि अल्छी लाग्यो। अनि त्यही तताएर खाइदिउँ भनेर खाएको। आमामामा भन्नुहुन्छ भने के साह्रो त्यो बासी भात त बालुवा जस्तै क्या, माटो खाए जस्तै दह्रो न दह्रो भइगएको छ। अनि त्यही खाएर यहाँ आएको, चिसो पेटमा भएर आएर एकछिन बारीतिर हेरौँ भनेर आएको। कोदो टिप्नुपर्छ, अब खल पनि लिप्नुपर्ने छ। यस्तो मजाले कोदो फलेको छ। मेरो रोपाइ भनेको फेरि यस्तो बाक्लो हुन्छ कि यस्तो बाक्लो हुन्छ, अनि यस्तो बाक्लोमा पनि यतिको फलेकै छैन साथीहरू। कोदो होस् अथवा मकै होस्, म चाहिँ यस्तो हो क्या, यस्तो लाइन हो, यस्तो लाइन। मकै पनि बाक्लै राख्दिनँ, चित्तै बुझ्दैन क्या, त बानी हो क्या साथीहरू होइन। अरूले पातलो रोपेको छ भने ला यो त कस्तो खाली खाली देख्छु, बारी खाली खाली देख्छु। अनि बाक्लो त्यही छ साथीहरू। अब लगभग हप्ता दिन जतिमा त यो त पाकी पनि सक्छ, खल लिप्नुपर्ने छ। अहिले चाहिँ एकछिनमा यताउति विचार गर्छु साथीहरू, हेर्दै गर्नुहोला। अहिले एकछिनमा भेटौँला है त। कोदो एक रमितले फलेको छ। ओ my God, कस्तो दामी फलेको छ नि। तोङ्बा खाइन्छ बब्बाल तरिकाले तोङ्बा। तपाईँहरू पनि खानुहुन्छ नि, आउनुहोस् है साथीहरू तोङ्बा खान, यस्तो मिठो हुन्छ नि। फेरि यो कोदो चाहिँ हाम्रोतिर यो अर्कै खालको कोदो हो क्या, अरूहरूले चाहिँ प्रायः यस्तो खालको रोप्नुहुन्न। यो हामीले रोपेको पनि खासै धेरै चाहिँ भएको छैन, 2-4 वर्ष। तर यो चाहिँ एकदम ढिँडो खानालाई पनि एकदम बबाल मिठो खालको क्या। हामीले चाहिँ यसलाई विकासी भन्छौँ, विकासी कोदो। अनि ढलेर त्यहाँनिर अलिकति अनि एकदम ढिँडो खाना नरम खालको, अनि जाँड पनि यस्तो मिठो हुन्छ, तोङ्बा खाना पनि यस्तो बबाल मिठो हुन्छ साथीहरू। तर यो ढलेको ठाउँमा चाहिँ मुसाले सब चिरिप बनायो क्या साथीहरू, सब ढलिरहेछ। खल त छिटै लिप्नुपर्ने अवस्था पो आयो त है। अनि म चाहिँ पात टिपेर आएको छु, किनभने यहाँनिर अस्ति मैले हिजो खोर्सानी रातै पाकेको देखेको थिएँ कि, त्यो खोर्सानी टिप्नु भनेर आएको। त्यहाँनिर एउटा फर्सी पनि छ, कुहियो कि छ कुनि लग्नु पऱ्यो, कुहियो कि ठिकै छ कुनि। अनि हिँड्नै मन लाग्दैन कि मलाई, किनभने किन भन्नु र, कुरो धेर छ कि, लुगा पनि त्यस्तै खालको लाग्छु, सबै टाँसिन्छ यसको कुरो ल्याप्पै टाँसिएपछि खोर्सानी त रातै पाकिरहेछ। यो चाहिँ एकदम लोकल खालको खोर्सानी हो, जिरे। छ्या, कुरै कुरो प्रभु, मेरो लुगा त गयो त, अब टिप्नै सकिनँ। यहाँनिर एउटा फर्सी नै कुहिगएछ ऊ ती। अनि खोर्सानी हेर्नुहोस् त सबै पाकेको छ, रातो रातो टिपेर लानु पऱ्यो भनेर पात पनि टिपेर ल्याएको मैले चाहिँ। चराहरूले नि खान्छ नि त, चराहरूले खाइछ आधी। तातो त कुरो हो, लुगा त सबै डल्ला पऱ्यो आउने रहेछ। रेशमी पछ्यौरी यस एक हातले क्यामेरा खिच्दै फोन खिच्दै एक हातले टिप्नु अप्ठ्यारो भइसक्यो र म एकछिन चाहिँ टिप्छु है। अनि टिपिसकेपछि हजुरहरूलाई देखाउँछु म। चाहिँ माकुराको जालो पनि कस्तो ए दिक्क लाग्ने। खोर्सानी चाहिँ मैले टिपिसकेँ साथीहरू, पोखिनु पनि लाग्यो। रातै खोर्सानी, यो जिरे खोर्सानी साथीहरू, जिरे यताको डल्ले पनि होइन अर्को पनि होइन, यो दोस्रो माइला जिरे। योभन्दा अर्को जिरे पनि पाइन्छ, पियर जिरे त चाहिँ सानो सानो हुन्छ साथीहरू, लास्टै कडा हुन्छ। खोर्सानी फर्सी लानु भनेको हेर्नु न त्यहाँनिर दिमाग खराब छ ऊ। फर्सी लानु त पर्ने, तर कुरै कुरो छ, त्यो पनि कुहिएको छ कि राम्रो छ पनि। खोर्सानी यहाँ राखेँ, लुगा पनि त्यस्तो लाग्छ सब टाँसेर टिपिँदै टिपिँदैन के म त के होला यस्तो, दिमाग खराब भएको छ कि। कुरोको प्रजाति पनि खालपरीको साथीहरू, खाल खालको लगेर सुँगुरलाई कस्तो हौ ल छुट्टिएन पनि, सुँगुरलाई दिनुपर्ने हुन्छन्। अर्को पनि देखेँ मैले, छन् त छन् होला यता पनि कुरै घरिसरी सके। यो चाहिँ कल्लो कल्लो रहेछ, तरकारी खानु पर्ला। यो सानो चाहिँ यो चाहिँ छिपी गएको सुँगुरलाई चारो। यता नि हुनसक्छ, तर कुरोले चाहिँ खोज्नै मन लागेन मलाई, खोज्दिनँ म। गएको साथीहरू अब घर बाँदर आएका छैनन्। कस्तो लडिगएको हो। ल है त साथीहरू, अब चाहिँ म घर जान्छु क्या, सबै कुरो टाँसियो, घर जान्छु।
खिच्न भ्याउँदिनँ किनभने यिनीहरू दुई दुई हातले बोक्नुपर्ने हुन्छ अनि दुईवटा हातले समात्नुपर्ने हुन्छ। त्यही हो, मैले चाहिँ मुख पनि धोएको छैन क्या आज दिनभरि, कपडा चाहिँ धोएँ, मुख धुन अल्छी लाग्यो, अहिले एकछिनमा धुनुपर्छ। ल त साथीहरू, अहिले एकछिनलाई छुट्टी, म घर पुगेपछि भेटौँला। साथीहरू, म चाहिँ घरमा आइसकेर पनि खाना पनि पकाइसकेँ। अब तातो तातो भात खाने हो, तपाईँ देख्न सक्नुहुन्छ तातो तातो भात जाडोमा। अनि यो चाहिँ बोडी र रायो साग, अनि यो चाहिँ अकबरे डल्ले कुच्याएको साथीहरू, टक्कैसँग तपाईँहरू देख्न सक्नुहुन्छ। भात खाइदिन्छ, दाल साल पकाएन मैले। था था था, जाडोमा यसरी तातो तातो भात खान पाउँदा त मलाई चाहिँ बासी खाना जाडोमा मन पर्दैन क्या, गर्मीमा भने पनि तातो तातो भात खाने मान्छे। कपाल पनि झ्याङ्ग परेको हो, कोरेको छैन, गाउँघरमा यस्तै हो। कस्तो मिठो भयो। आहा, म चाहिँ खाना खाँदा साथीहरू होइन धेरै बेर चपाउँदिनँ क्या, कस्तो नचपाइ खाएको भन्नुहुन्छ, म चाहिँ बानी हो। त्यही पनि फेरि त्यो धेरै बेर चपायो भने मलाई कस्तो मुखैमा गुलियो हुन थाल्छ क्या, अनि अलिअलि चपाउने मिल्दिहाल्छ। दिनभरि हामी चपाइराख्यो भने कस्तो गुलियो भएको फिल हुन्छ क्या, अनि निल्नै मन लाग्दैन। आफ्नो आफ्नो बानी। साथीहरू दिउँसो भयो, अहिले चाहिँ म खानासाना अघि खाएँ अनि घर वरिपरि अलिकति चारो खोजेँ के, हरियो परियो दिन पऱ्यो नि त सुँगुरहरूलाई, अनि खोजेर घरमा राखेर हिँडेको फुपूहरूले रक्सी पार्नुभयो भनेर सुन्छ सुनेको हो कि होइन, त्यही कटलिने निस्केको। बाटो चाहिँ यस्तो उकालो क्या, म त मर्छु होला हौ कुन दिन यही उकालो हिँडेर। हो र दोहोर गर्नुपर्छ। यस्तो उकालो गाउँ डुल्नलाई पनि यति उकालो निस्किनुपर्छ भनेर थाहा भएको भए म यो घरमा यो गाउँमा पहिल्यै आउँदिन्थेँ अरे नि त। आया हो त, त्यस्तो गाह्रो भएको छ साथीहरू। कहिले अलिकति गाउँ डुल्नु जानु पऱ्यो, केही काम पऱ्यो, म त हुन त बिना काममा त म यत्तिकै चाहिँ घुम्दिनँ क्या साथीहरू। साथीहरू यत्तिकै चाहिँ जानु मन लाग्दैन, काम विशेषले गइन्छ, निक्लिनुपर्छ है उकालो, यो डाँडा कटेर गाउँ निक्लिनुपर्छ। हाम्रो चाहिँ घर मुन्नी पुच्छरमा छ सबैभन्दा। हुन त यो पनि राम्रो हो क्या, हाम्रो घर चाहिँ सबैभन्दा पुच्छरमा एक क्लास छ। बाख्रा बस्तु फ्री एकदम, पल्लोले पल्लो खायो भने। काकीको छ एक घर, तर काकीको त एक घर त त्यति उयो हुन्न, नत्र त है फलानाकोले यो खायो अरे त्यो खायो भन्नु परेन। कुखुरा बस्तु बाख्रा सुँगुर एकदम फ्रिडम हो क्या साथीहरू होइन। अरू त के त्यो बाख्रा फ्रिडम हो, पल्लो वल्लो बाली खाए पनि आफ्नै खान्छ, त्यही हो। तर गाउँ डुल्न निक्लिनेलाई चाहिँ अलिकति समस्या, चुसुक्क चुसुक्क गाउँ डुल्न पाइएन, त्यही हो। एक्सर्साइज चाहिँ डरै भइरहेछ मेरो। म चाहिँ साथीहरू डाँडामा आइसकेँ र पनि दिनभरि बसेँ फुपूहरूकोमा लगभग आधी घन्टा बेसी नै बसेँ होला निक्लेर। अनि म झुक्किएँ नि साथीहरू, चारो भनेर आएको, हेर्नु न चारो त होइन रहेछ त। माथिबाट फुपूले बोलाउनु हुँदै थियो, अनि म त चारो जस्तो सुनेर आएको, के को होइन रहेछ। अब फर्की जानुपर्ने भयो नि, यत्रो दुःख भएन त। आज म यता नआएको भए म तल्लोतिर चारो खोज्न जान्थेँ, धेरै ल्याउँथेँ। आज यत्तिकै डुलाइ मचियो। धान झाटेर यहाँनिर जम्मै यहाँ यस्तो राम्रो फुल छ फेरि, आमामामा चिरिच्याट्टै क्या राम्रो फुल क्या साथीहरू। यो चाहिँ यस्तो राम्रो छैन कि यस्तो नराम्रोसँग फसियो, नराम्रोसँग फसियो। तैपनि अलिकति चारो चाहिँ लाँदैछु, तल लगेर थप थप गरेर हगेकोसँग केही पकाउने हो। कोदो चाहिँ यस्तो राम्रो फलेको छ हेर्नुहोस्, आमा मात्र ढलेर सब खाएको छ क्या मुसाले। स्याल फेरि आउँदैछ, स्याल कुकुर हो क्या, आमा कोदो भन्नुहुन्छ भने यस्तो दामी फलेको छ क्या त्यहाँनिर। अमलाको बोट, अमला पनि फलेको छ। यहाँको साथीहरू ओह्रालो लागेको हो। घर चाहिँ उ तल छ हाम्रो, यति गाउँ डुल्नु निस्किनु पनि कालै छ हौ अहिले चाहिँ, काली। डाँडाबाट देखिने भ्यू यस्तो साथीहरू। 3 बज्नु लागिसक्यो अब। ल म कतिखेर गएर चारो पकाउनु। अनि यो चाहिँ हाम्रो मूल घर हो क्या साथीहरू होइन, मूल घर अरे पहिला। अहिले हाम्रो ससुराहरू हाम्रो यहीँ जन्मिनु भएको अरे, हाम्रो सासूहरू भित्रिनु भएको यहीँनिर अरे, पछाडि चाहिँ सरेर तल जानुभएको। यो चाहिँ हाम्रो मूल घर पहिलाको यही अरे साथीहरू होइन। हाम्रो ससुराहरू जन्मिनु भएको, सासूहरू भित्रिनु भएको घर। अहिले चाहिँ दिदी एक्लै बस्नुहुन्छ, दाईहरू सबै आफू आफै हुनुहुन्छ, दिदी मात्रै एक्लै बस्नुहुन्छ। अनि हाम्रो चाहिँ ससुराहरू छुट्टिएर एक्लै तल झर्नु भएको अरे क्या, त्यस्तो अरे। अनि यस्तै छ बाटोघाटो, यस्तै हो, विरक्त लाग्दो दिक्क लाग्दो छ बाटो। कुरैसरी